ल वृक्षारोपणको लागि जान तर्खरमा छौँ अब हामी। यहाँ ब्यानर। ए तिम्रो रूपा हो? ए
लमजुङ कहाँ?
पोखरा बहुमुखी क्याम्पस।
गिलुङतिर जान्छ जान्ने यो जान्न, तर जान्छ हाम्रो त्यहीँबाट पनि जान्छ क्या है, क्याम्पस हुँदै जान्छ।
Hello guys, welcome to our सरको भ्लग है गाइस। आज चाहिँ हामीहरू के अरे घुम्न जान लागेको रूपताल वृक्षारोपण तथा अवलोकन भ्रमण कार्यक्रमको लागि जान लागेको।
वृक्षारोपण।
हामी चाहिँ सबैजना यहाँ रेडी हुँदै हुनुहुन्छ, हाम्रो दाईहरू हुनुहुन्छ। यही लालुपाती रोप्न जान लागेको आज चाहिँ हामी गाइसहरू। हामी चाहिँ बिस्तारै सबैजना चढ्दै हौँ है। उयो दिलु सरको भ्लग हो क्या आइ भन्छ।
अहिले फर्किएखेरि चढाउन क्या बाँकी रहेकोहरू। जाउँ जाउँ जाउँ। ल हामी अब जाँदैछौँ बिरुवा लिनलाई आजको वृक्षारोपण कार्यक्रममा। एकछिन एकछिन गुरु, एकछिन। उसको मम्मी आएन क्या फेरि रुन लाग्यो। पुऱ्याइदियो अहिले अहिले टिपौँला के। हामी अब लाग्यो बिरुवा लिनलाई माथि बगरको वन कार्यालयमा। अब त्यहाँबाट बिरुवा लोड गरेर हामी सिधै जान्छौँ। अहिले हामी वन परिसरमा आएका छौँ बिरुवा लिनलाई। बिरुवा हाम्रो यहाँबाट लैजाने भन्ने कुरो भएको छ। छिर्छ नि यहाँ त, ब्याग गऱ्यो भने त।
अहिले चाहिँ हामी बिरुवाहरू लिनलाई वन निर्देशन कार्यालय आएको छौँ। यहाँ चाहिँ दिदीहरू साथीहरू पास गरिरहनु भएको छ एकअर्कालाई गाइसहरू। यो चाहिँ बगर हो है गाइसहरू। यहाँ चाहिँ यस्तो राम्रो राम्रो ठाउँहरू छ। यो चाहिँ हाम्रो बस आजको गाइसहरू। हाम्रो चाहिँ यहाँ डिक्कीमा के अरे बिरुवा नअटेर यता छतमा राख्नु जानुभयो है, बसको छतमा। यस्तो राम्रो आइरहेको छ आकाश पनि आज त, वाह। अझै छ अरे। यहाँ हामीले चाहिँ पास पास गर्दा गर्दा हातै दुखिसक्यो गाइस। के गर्नु, गाह्रो छ हामीलाई। यताबाट पास गर्दै लिएर आउनु भएको हो के अरे हाम्रो दिदी। यहाँ यस्तो छ, यो के हो मलाई नाम चाहिँ आउँदैन। चाहिँ यस्तो मजाले सबैजना मिलेर काम गर्दै हुनुहुन्छ है, एकदम मेहनत गरेर। यहाँ हाम्रो साथीहरू। यहाँको यस्तो के भन्छ यो भ्यू चाहिँ एकदम दामी छ है गाइसहरू। वाउ छ, वाउ वाउ। यहाँको लिची त के हो त नि, खाएर भ्याइसक्नु भएको जस्तो छ यति छिटै। एक दुईवटा मात्रै छ लिची पनि यहाँ त। हाम्रो फर्स्ट इयरको बहिनीहरू। यस्तो दामी आएको छ भ्यू त, वाउ छ, वाउ। गाइसहरू हामी चाहिँ के अरे बिरुवाहरू राखेर अब फेरि क्याम्पस जान लाग्यो, अनि त्यहाँपछि चाहिँ बल्ल रूपताल जाने हो। टु बी कन्टिन्युड है गाइस। अब चाहिँ एकछिनपछि देखाउँछु।
हाम्रो बिरुवा राख्ने काम भ्याइएको छ, सकियो हाम्रो। भित्र त हात हल्लाउँदैछन् बच्चाहरूले। ए सबै आयो, सबै आयो। ए पछाडि त
पछाडि त सुरुमा।
हाम्रो हिरो।
अब हामी चाहिँ सिधै लाग्दैछौँ गन्तव्यतिर। मौसमले पनि एकदम राम्रो साथ दिएको छ आज। ल हेर्नुहोस् हजुर, अहिले हामी चौथे छौँ। चौथेबाट सरर लाएर गइएपछि विजयपुर ओह्रालो आइयो। आज मौसमले पनि राम्रै साथ दिएको छ हामीलाई। हाम्रो यो वातावरण, आज वातावरण दिवसको दिन हो। वातावरण रुख बिरुवा रोपौँ, वातावरण जोगाउँ। रुख बिरुवा रोपेर मात्र भएन, त्यो रुख बिरुवाको अवस्था के छ त्यो नि बुझ्नु पर्यो स्थानीयहरूले। त्यही भएर रुख रोप्ने मात्र ठुलो कुरो होइन, त्यसलाई जतन गर्ने पनि ठुलो कुरो हो। विशेष गरेर स्थानीयले एकदमै ख्याल गर्नुपर्छ रुख रोपिसकेपछि है त हजुर। ट्याक्क अहिले हामी लेखनाथ आइपुगेका छौँ। अब केही समयमा रूपाताल पुग्दैछौँ अनि रूपातालमा हाम्रो कार्यक्रम हुन्छ। र आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि चाहिँ नवराज ओझा हुनुहुन्छ, जो रूपा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। उहाँ एकदम जुझारु नेता, युवा नेता हुनुहुन्छ उहाँ। ल बेगनासताल जाने बाटो हो, अवस्था पनि हेर्नुहोस्। अब यताबाट हामीहरू चाहिँ ट्याक्क रूपातालको बाटो लागियो। अब बाटो चाहिँ सररै छ है हजुर, बेगनासतालको ए रूपाताल जाने बाटो है यो। बेगनासताल जाने उताबाट छुटियो।
ल सिङ्गरलाई दियो।
के एक्सपेक्ट गरेको होला आउन्न।
बेलुका हजुरहरू नि आउनुहुन्छ है यसमा। ए हरि।
होइन।
ल अब हाम्रो आजको गन्तव्यतिर आइपुग्न लागिसकेका छौँ। यो रूपाताल बेसी। अब हामी केही समयमा हाम्रो गन्तव्यमा पुग्छौँ, त्यसपछि हाम्रो कार्यक्रम सुरु हुन्छ। यो हो रूपाताल जाने बाटो। रूपाताल मात्रै होइन, यताबाट अहिलेको जलेश्वर महादेव जाने बाटो पनि यही हो हजुर। सरर छ बाटो, कोही कोही ठाउँमा छ, एक दुई ठाउँमा छ त्यस्तो बिग्रेको, नत्र भनेदेखि बाटो चाहिँ A1 छ। अब हामी पुगिसक्न लाग्यौँ, भन्दा भन्दै पुगियो पनि।
अब यत्रो भिडियो बनाएको बल्ल पो रेकर्ड भएछ।
गाइजहरू हामी चाहिँ बसबाट झऱ्यौँ है। यहाँ अब बिरुवाहरू झार्दै हुनुहुन्छ। सरको हो कि सरको भ्लग हो? सबैले हाई गर्दै हो। सरको भ्लग हो। सबैले सब्सक्राइब गर्दै आउन सरकोमा बिचरा। यस्तो राम्रो भ्यू छ गाइजहरू यहाँ त। ओ my God छ, ओ my God. हाम्रो फर्स्ट इयरको बहिनीहरू लाइन बस्न जाने रे अब चाहिँ। हेर्नु त यो उटपटाङ गर्दै हिँड्ने मान्छे एक नम्बरको चञ्चले मान्छे। हेर्नु त, ओ my God, जता पनि फोटो खिच्नु मात्र भन्छ है मान्छेले चाहिँ। यहीँ फोटोग्राफर।
तिमी त अति भयो अरे नि।
ए लाइन हो यो, मन लाइन हो गाइजहरू। यहाँ हामी चाहिँ लाइनमा उभिन लागेको है गाइजहरू। हाम्रो के अरे बन्दना साथ चाहिँ एकदम राम्रो बिचरा छ है गाइजहरू। हाम्रो फर्स्ट इयरको दुईटा भाइहरू। सनम यस्तो गोरो मान्छे नि रातो देखे भाइ घामले। यहाँ आधा डस दिन्छ गाइजहरू यहाँनिर। बिचरा हाम्रो दिदु सर यति धेरै मेहनत गरिरहनु भएको छ। यहाँ पनि भइरहेछ है काम चाहिँ। हाम्रो सुशील दाइ त ठ्याक्कै खलासी जस्तै देख्नु भएको छ। त्यो कपाल त्यो दारीले त झनै। अहिलेलाई बन्द गरिदिएँ। गाइजहरू शिक्षा एक नम्बरको अल्छी है यहाँ, हेर्नु त यहाँ बसिरहेछ काम नगरेर। यहाँ हाम्रो म्यामहरू हुनुहुन्छ। अनि त्यसपछि यहाँ हाम्रो क्लासको साथीहरू। यहाँ चाहिँ कस्तो राम्रो पिपलको बोट रहेछ।
यहाँ हाम्रो थर्ड इयरको सञ्जय दाई हुनुहुन्छ। हजुर सरको भ्लग हो कि। यहाँको भ्यू चाहिँ एकदम राम्रो छ एकदम। पोखरामा हुनुहुन्छ भने चाहिँ यहाँ आउनु होला गाइजहरू। यो जमन कुनातिर तालै नदेखेर के यता ताल चाहिँ गाइजहरू यस्तो राम्रो राम्रो ठाउँ छ है यहाँ चाहिँ। चौतारा त झन् कस्तो राम्रो के। ओहो यहाँ त भलिबल कोर्ट पनि रहेछ गाइज। गाइजहरू यतातिर नि रहेछ है। के के को व्यवस्था हो यहाँ चाहिँ। कस्तो घाम हो।
उठाउने भने अहिले 12:30।
यहाँ हाम्रो म्यामले चाहिँ ठ्याक्कै वृक्षारोपण गर्ने जस्तै ड्रेस लाएर आउनु भएको छ। कति राम्ररी देख्नु भएको छ, वाउ देख्नु भएको छ। ग्रिन कलर लाएर चट्ट बिरुवा रोप्नु। यहाँ चाहिँ कति राम्रो राम्रो फुलहरू रहेछ गाइजहरू। गाइजहरू सबैजना आइरहनु भयो यहाँ। कति गाइज भने हौ मैले त। हाई नमस्ते लासो फ्याबुला झोरले हु केयर्स। कस्तो राम्रो भ्यू छ कि यहाँको त, ओ my God. यहाँ चाहिँ अब सबैजना भेला भएर को कुन ग्रुपमा बाँडिने भनेर चाहिँ सल्लाह गर्न लाग्नु भएको छ। यहाँ चाहिँ अब सबैजना मिलेर सल्लाह गर्न लाग्नु भएको छ। हाम्रो पुष्प सर हाई भनिदिनु पुष्प सर, कति इनोसेन्ट देख्नु भएको हाम्रो सर बिचरा।
सेभ our Himalayan first नेपालको आयोजनामा रूपा गाउँपालिका कार्यालयको सहयोगमा र पोखरा बहुमुखी क्याम्पस नेचर क्लबको संयोजकत्वमा आयोजना गरिएको विश्व वातावरण दिवस 2025 अर्थात् 2082 रूपाताल अवलोकन तथा वृक्षारोपण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यस सेभ our Himalayan first नेपालको महासचिव तथा पोखरा बहुमुखी क्याम्पसको प्राध्यापक स्मिता अधिकारीको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। हामीलाई थाहा छ, हामी यतिखेर जलवायु परिवर्तनको चपेटामा छौँ। हरेक वर्ष तापमान, पृथ्वीको तापमान बढिरहेको विभिन्न अध्ययनहरूले प्रश्न पारिरहेका छन्। हामी प्राकृतिक स्रोत साधनले भरिपूर्ण क्षेत्र गण्डकी प्रदेश कास्की जिल्ला र यो अन्तर्राष्ट्रिय सिमसार क्षेत्रमा परिसकेका प्राकृतिक स्रोत साधन ताल तलैयाहरूले धनी क्षेत्रमा छौँ। त्यसैले पनि हामीलाई यहाँका प्राकृतिक स्रोत साधनहरू जोगाउनु पर्ने आवश्यकता तत्काल रूपमा देखिएको छ। किनभने हामीले जति प्राकृतिक स्रोत साधन पाएका छौँ, अन्य नेपालभित्रकै अन्य सहरहरूले सायदै पाएका छन्। अन्य देशहरूमा पनि हामी यहाँका प्राकृतिक स्रोत साधनले चिनिएका छौँ। त्यही भएर विशेष गरी यो पोखराको 8वटा तालहरू हाम्रो एकदम धेरै सरोकारको विषय छ। त्यसैले तालमा हामी विद्यार्थीहरू र युवा वर्ग सम्मिलित भएर वृक्षारोपण गर्नुपर्छ भन्ने मान्यताले अब हामी
यहाँ चाहिँ हाम्रो म्यामले अलरेडी के के भन्दै हुनुहुन्छ है।
कार्यक्रमलाई औपचारिकता दिन चाहन्छौँ। सबैभन्दा पहिला कार्यक्रममा आसन ग्रहणको कार्यक्रम रहेको छ। यस कार्यक्रममा अध्यक्षता गरिदिन हुनको लागि सेभ our Himalayan first नेपालका अध्यक्ष टिभी नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा प्रमुख अतिथिको गरिमामय उपस्थिति भइसकेको छ। गरिमामय आसन ग्रहण गरिदिन हुनको लागि रूपा गाउँपालिकाका आदरणीय अध्यक्ष नवराज ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि रूपा गाउँपालिका वडा नम्बर 6 का सदस्य तथा गाउँपालिका
ऊ हाम्रो दाईहरू पनि आउनुभएछ, हाम्रो फोर्थ इयरको दाई सुदीप दाई।
हेलो हजुर,
हेलो गरिदिनु सरको भ्लगमा।
सरको भ्लग हो?
हजुर दिलु सर,
दिलु सर।
दाईको नाम चाहिँ आयुष दाई। कसरी थाहा पाइदिएँ मैले। त्यस्तरी बसेछौँ है। कति ज्ञानी छ हाम्रो क्याम्पसको स्टुडेन्टहरू।
कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि भङ्गारा सामुदायिक वनका अध्यक्ष
यहाँ चाहिँ सुन्नु भएन अरे आन्टीहरूले। अनि त्यो आन्टीहरूले सुन्नु भएन अरे। माइक के अरे माइक्रोफोनको व्यवस्थै नरहेछ यहाँ, के गर्नु, त्यही भएर सुन्नु भएन। हाम्रो मोटु सुदीप दाई हो है।
पोखरा बहुमुखी क्याम्पसका कर्मचारी राजेश गुरुङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध।
हाम्रो अङ्क आउँदै हुनुहुन्छ नि,
बहुमुखी क्याम्पसका पोखरा बहुमुखी क्याम्पसका
भन्नुहोस् त के भन्नुभयो?
छिटो भ्याउनु पर्यो, झामझुम रोपेर घर गइदिन्छ, भोक लाग्यो।
रूपमा रहेको छ सेवा और हिमालयन। हामी उहाँहरूसँग कोअर्डिनेसन गऱ्यौँ। लाग्छ यो मानव कारण नै हो। यो पृथ्वीमा जे जति परिवर्तनहरू हुन्छन्, विकास निर्माण हुन्छन् र विनाशका कारण कजहरू पनि हामी मानिस नै हौँ। हामीले प्रकृति आफैमा त्यस्तो बिग्रने भत्किने चाहिँ हुँदैन, तर जे जति मानव कारणहरूले त्यसको असर गर्छ पछि त्यसको प्रतिफलमा नै बिग्रिने भत्किने र यो पछि हामीलाई नै आफैलाई मानव समुदायलाई नै अप्ठ्यारो पर्ने गरी हामी आफैले काम गरिरहेका छौँ। त्यो अवस्थामा अब हामीले चाहिँ यसलाई फेरि जोगाउन प्रयास गरिएन भने यो हामी त रहँदैनौँ, प्रकृति पनि यो पृथ्वीको अस्तित्व पनि मेटिएर जाने हुन्छ। त्यसैले यी कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू हामीले गरिरहनुपर्छ भनेर हामीले यो कार्यक्रम गरेका छौँ। धेरै कुराहरू त अघि नै म्यामले पृष्ठभूमिमा भनिसक्नु भएको छ। यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ रूपा गाउँपालिकालाई यहाँहरूप्रति आभार। त्यसै गरी आयोजकको रूपमा सेवा और हिमालयनले सहयोग गरेको छ यहाँहरू। र यो आजको यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि यहाँहरू सबैको हात छ। यहाँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। हार्दिक यहाँहरूलाई स्वागतम।
खै त नानी बाबु यसो उद्घाटन ब्यानरमा लेख्नु भएको छ।
धेरै धेरै धन्यवाद छ आदरणीय प्रमुख अतिथिज्यूलाई। अब हामी कार्यक्रममा शुभकामना मन्तव्यतर्फ जाँदैछौँ। हामीले उद्घाटन समारोहलाई धेरै नै छोट्याएका छौँ, किनकि हाम्रो आजको मुख्य काम भनेको वृक्षारोपणको काम। त्यो भएको भएर म धेरै ढिला नगरिकन अब शुभकामना मन्तव्यतर्फ गएँ। सबैभन्दा पहिला कार्यक्रममा शुभकामना मन्तव्य सहित यस आजको।
नमस्कार। यस रूपाटार अवलोकन तथा वृक्षारोपण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, आमा समूह र विकास समिति र युवा क्लबमा र यस बहुमुखी यस पोखरा बहुमुखी क्याम्पस नेचर क्लबका चाहिँ विद्यार्थी
विद्यार्थी भाइ बहिनीहरू भोक लाग्यो होला होइन?
मेरो नाम सुदीप हवेली, मेरो पोखराको अहिले हाल रूपा सब्जी कार्यालयले रूपाको चाहिँ कार्य प्रमुखको रूपमा चाहिँ विगत 1 वर्षदेखि चाहिँ अब काम गर्छ। र यस
चाहिँ बिरुवा सारौँ, इन्भाइरोमेन्ट सेभ गर्ने त्यसरी हो कि हामीले सुरुवात चाहिँ के गर्यौँ, हामीले आज नगरी नगरी हुन्छ, हाम्रै नगरी कसले गर्छ, हामीबाटै सुरु गरौँ। यो यस कार्यक्रम आयोजक नेपाललाई हामी धन्यवाद दिन चाहन्छौँ। यसमा हामी पनि सहयोगी छौँ र यो चाहिँ गाउँपालिका पनि सहयोग छ। यो अवसर जुटाइदिएकोमा यो साथ र सहयोगको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद पोखरा बहुमुखी क्याम्पसका प्राध्यापक तथा मानविकी संकायका प्रमुख पुष्पराज अधिकारीज्यूलाई। कार्यक्रममा विशेष अतिथिको मन्तव्य राखिदिनु हुनको लागि रूपा गाउँपालिका वडा नम्बर 6 का सदस्य तथा गाउँपालिका कार्यपालिका सदस्य सरिता सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मन्तव्य धेरै भयो कि यार, पब्लिक आत्तिसक्यो यार।
गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य तथा गाउँपालिका कार्यपालिका सदस्य सरिता सुनारज्यूलाई आफ्नो सारगर्भित वक्तव्यका लागि। अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा आइसकेका छौँ। यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजको हाम्रो कार्यक्रमका विशेष व्यक्तित्व प्रमुख अतिथि रूपा गाउँपालिकाका आदरणीय अध्यक्ष नवराज ओझाज्यूलाई।
अलि नजिक नै गरेर खिच त,
त्यही
नजिकमा, अलि नजिकमा गर, अलि अगाडि
पोखरा बहुमुखी क्याम्पस अन्तर्गतमा आयोजित यो विश्व वातावरण दिवसको अवसरमा आयोजित यो वृक्षारोपण एवं रूपाताल अवलोकन कार्यक्रमका आदरणीय अध्यक्ष, हाम्रो संविधान सभाका सदस्य माननीय डिबी नेपालीज्यू, यहाँ उपस्थित हुनुहुने जिल्ला वन कार्यालयका अधिकृतज्यू, गाउँ कार्यपालिकाका सदस्यज्यू, पोखरा बहुमुखी क्याम्पसका आदरणीय प्राध्यापक सर, कर्मचारी मित्रहरू, रूपाताल पुनर्स्थापना सहकारीका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, आमा समूहका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, यहाँ उपस्थित हुनुहुने विद्यार्थी भाइ बहिनी, यहाँका स्थानीय समुदाय सबैमा गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु।
अलि अगाडि गर, अलि अगाडि गर,
आज विश्व वातावरण दिवस संयुक्त राष्ट्र सङ्घले चाहिँ आज विश्वबाट प्लास्टिक हराउँ भन्ने नाराका साथ र नेपाल सरकारले यो प्लास्टिक जन्य पदार्थ चाहिँ न्यूनीकरण गर्ने हाम्रो दायित्व भन्ने नारासहित मनाउँदैछ। आज यहाँहरू सबैलाई, हामी सबैले आफ्नो ठाउँबाट प्रकृति जोगाउनका निमित्त, हामीले भोलिको पुस्तालाई हस्तान्तरण गर्नका निमित्त सबैले आफ्नो ठाउँबाट योगदान दिनु, सबैलाई विश्व वातावरण दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो पालिकामा यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। मलाई हाम्रो स्मिताजीले चाहिँ सुरुमा फोन हान्नुभयो, हामी चाहिँ रूपा गाउँपालिकामा यो विश्व वातावरण दिवसमा कार्यक्रम गर्न चाहन्छौँ, के कार्यक्रम गर्ने होला भन्नुभयो।
अगाडिबाट खिच, अगाडिबाट।
अनि उहाँहरूले हाम्रो के छ तपाईँहरूको सोच भनेको वृक्षारोपण गर्ने सोच छ भन्नुभयो। ठिक छ, त्यसो भने चाहिँ सधैँ तपाईँहरूले खाली जग्गा वृक्षारोपण गर्नुहुन्छ होइन, कहिले पहिरा डाँडातिर गर्नुहुन्छ, यसपाला चाहिँ फेदीमा गर्ने हो, तालको छेउमा गर्ने हो भनेर मैले उहाँलाई भनेको थिएँ। र यो अहिले रूपा तालको चाहिँ एकीकृत विकासको निम्ति परियोजना चलिरहेको छ। यहाँ सहकारीले अघि नै सरले भनिसक्नुभयो, माछा पालनदेखि लिएर मोती पालनसम्मका कामहरू गरिरहेको छ र यो गाउँपालिकालाई चाहिँ सुन्दर बनाउनको निमित्त हामीले भौतिक पूर्वाधारमा, विकास निर्माणमा, यहाँका के अरे खोल्साहरू संरक्षण गर्नेदेखि लिएर अन्य कामहरूसम्म धेरै कामहरू गरेका छौँ। यो बाटो पनि अहिले भर्खर नयाँ पिच भएको त्यो परियोजना अन्तर्गत यस्ता हाम्रो गाउँपालिकाभित्र थुप्रो पिच गरेका छौँ। खानेपानीका सन्दर्भमा, स्वास्थ्यका सन्दर्भमा, शिक्षाका सन्दर्भमा धेरै काम गरेका छौँ। तर यो काम गरिरहँदाखेरि चाहिँ यसलाई सही रूपमा सदुपयोग गर्ने, यसलाई सुन्दर बनाउने चाहिँ वातावरणले नै हो। त्यस कारणले हामीले यो तालको छेउमा चाहिँ यहाँ उता बराह मन्दिर छ, उतापट्टि एउटा आइल्यान्ड बन्दैछ। अहिले भर्खर तपाईँहरूलाई थाहा छ, भाइरल भएको चाहिँ एउटा रुखको मुढोबाट चाहिँ पानी आइरहेको छ त्यहाँ, होइन, पानी आइरहेको छ। अब त्यो अहिले तपाईँहरूले हेर्न पनि जानुहुन्छ त्यहाँ। यो चाहिँ एकदम प्राकृतिक रूपले एकदम सुन्दर ठाउँ हो। यसलाई सौन्दर्यकरण गर्ने तपाईँ हाम्रो दायित्व हो भनेर हामीले यहाँ चाहिँ सुरुवात चाहिँ यहीँबाट यो रूपातालको छेउमा भएको बाटोबाट तालको छेउछेउमा चाहिँ फुल सार्दै जाने, फुल पनि फेरि अस्तव्यस्त तरिकाले नसार्ने। हामीले चाहिँ यो बाटोलाई चाहिँ यहाँ चाहिँ विशेष गरेर लालुपाते र अनि हामीले कल्कीको बिरुवाहरू चाहिँ सार्ने भनेर भनेका छौँ। र अब म विद्यार्थी भाइ बहिनी सरहरू यहाँ रूपातालमा भएका साथीहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने तपाईँले सारेको बिरुवा आज तपाईँले कहाँनिर सारे भन्ने हेर्ने, कमसेकम अरू केही नभए भने वर्षको एकचोटि आएर त्यो बिरुवा चाहिँ गोड्ने, यति चाहिँ गरौँ, यति चाहिँ प्रतिबद्धता गरौँ। मैले सारेको भन्ने अवनत्व चाहिँ लिउँ। र म यहाँ क्लबको दुइटै, यहाँको क्लब पनि भँगराको क्लब, उता जमनकुन्ना भँगराको क्लब पनि दुइटै क्लब र आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो बनाउने हाम्रो दायित्व हो। बाटो बनायौँ हामीले, राम्रो गऱ्यौँ होइन, अब यसलाई चाहिँ सौन्दर्यकरण बनाउने, भोलिलाई राम्रो देखाउनलाई चाहिँ आज कति सकिन्छ त्यति गरौँ। आज चाहिँ सुरुवात मात्रै गरेको हो, यहाँ एउटा गराउन भनेर सुरुवात गरेको। अब यसलाई तालबेसी चाहिँ यो बाटो आउँदा हराभरा सुन्दर सधैँ फुल देख्न सकियोस् होइन, सधैँ राम्रो देख्न सकियोस्। त्यो बनाउनको निमित्त तपाईँहरूले यहाँको क्लबले आमा समूहले रोपेका बिरुवाहरूलाई चाहिँ गोड्ने काम गर्नु पर्यो। अब यहाँका प्रत्येक मान्छेहरूलाई एउटा एउटा बिरुवा सार, त्यहाँ सार भनेर हामीले त्यसलाई चाहिँ प्रमोट गर्नु पर्यो। त्यसरी चाहिँ गर्न सक्यौँ भने बल्ल यहाँको वातावरण राम्रो बनाउन सकिन्छ। अहिले प्लास्टिक जन्य पदार्थहरू धेरै प्रयोग गर्ने अनि वनमा चाहिँ आगो लाउने यस्तो खालको प्रक्रिया छ। त्यसलाई चाहिँ नियन्त्रण गर्नको निमित्त हामीले त्यसलाई डिस्पोज गर्नको निमित्त विभिन्न टोल संस्थाहरूले चाहिँ नियन्त्रण गर्ने, प्लास्टिक जन्य पदार्थहरू कम प्रयोग गर्ने, त्यो प्रयोग भएका सामग्रीहरू एक ठाउँ सङ्कलन गर्ने, त्यसलाई चाहिँ एक ठाउँमा व्यवस्थित गर्ने, त्यो गराउन पर्छ। पालिकाले नि विभिन्न योजनाहरू चाहिँ लिएर आएको छ। हामीले अब त्यसलाई फोहोर मैला व्यवस्थापन गर्ने योजना अन्तर्गत आगामी नीति तथा कार्यक्रममा पनि राखेर लिएर जान्छौँ। र अरू क्षेत्रमा पनि जस्तो वन जङ्गलमा पनि हामीले प्रत्येक वर्ष गाउँपालिकाले फलफुलका बिरुवा अन्य बिरुवाहरू चाहिँ बाँडिरहेका छौँ। अब अहिले पनि हामीले हाम्रो गाउँपालिकाभित्र चाहिँ 52वटा सामुदायिक वन छन्। ती 52वटा सामुदायिक वनलाई चाहिँ जुन वनले डढेलो लाउँदैन त्यो वनलाई प्रति वन चाहिँ 20,000का दरले पुरस्कार दिने भनेर गाउँपालिकाले घोषणा गरेका छ। त्यसरी हामीले प्रकृति संरक्षण गर्नका निमित्त चाहिँ लगाइरहेका छौँ। आगामी दिनमा पनि सोही अनुसार लाउँछौँ। आज यो पोखरा बहुमुखी क्याम्पसका भाइ बहिनीहरूले चाहिँ हाम्रो गाउँपालिकालाई रोजेर यहाँ आइदिनु भयो। म यो क्लब लगायत भाइ बहिनी सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईँ हामीले यो हाम्रो भविष्य सुनिश्चित गर्ने, हामीले यो जोगाउने, यसरी नै सबै ठाउँमा तपाईँहरूले आफ्नो घर वरिपरि सबै ठाउँमा आज देख्नुभयो, यसरी नै वृक्षारोपण गर्ने, यस्तै वातावरण बनाउने त्यो गर्नका निमित्त आग्रह गर्न चाहन्छु। मलाई त स्मिताजीले हाम्रो डिबी सरले चाहिँ अलिकति सहयोग गरिदिनु पर्यो सर, गाउँपालिकाको तर्फबाट तपाईँ आइदिनु पर्यो भन्नुभएको थियो। अलिकति के आगामी दिनमा आउनु भने यसरी नै नियमित तपाईँहरूलाई चाहिँ सधैँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र हामी सधैँ तपाईँहरूको साथमा रहनेछौँ। अहिले विभिन्न खालका चाहिँ मान्छेहरूले एनजिओ खोल्ने, आइएनजिओ खोल्ने होइन, बाहिर घुम्ने, अन्य क्षेत्रमा लगानी गर्ने हुन्छ। आफूहरूले आफैले अर्ग्यानिक संस्था बनाएर तपाईँहरूले चाहिँ यहाँको वातावरण जोगाउन आइदिएकोमा रूपा गाउँपालिकाको तर्फबाट हाम्रो डिबीका के अरे नेपाली लगायत स्मिताजी लगायत यो टिमका सबै साथीहरू र पोखरा बहुमुखी क्याम्पसका सरहरू लगायत विद्यार्थी सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। यी बिरुवालाई सकेसम्म संरक्षणको निम्ति के गर्न सकिन्छ वडाको तर्फबाट, पालिकाको तर्फबाट हामीले पहल गर्नेछौँ। यहाँ तपाईँ हामी सबैले हाम्रो प्रकृतिलाई जोगाउँ। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय प्रमुख अतिथिज्यूका सारगर्भित शब्दहरूका लागि, उहाँको विकास र प्रेम युवाहरूको, युवा तथा विद्यार्थीहरूका लागि प्रेरणा र सामाजिक सङ्घ संस्थाका लागि प्रेरणाका लागि हामी सधैँ आभारी हुनेछौँ। धेरै धेरै धन्यवाद रूपा गाउँपालिकाका आदरणीय अध्यक्ष नवराज ओझाज्यूलाई। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। म फेरि आसन ग्रहणलाई जोड्न चाहे पोखरा टेलिभिजनका पत्रकार बिनु थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी अब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमको समापन गरिदिन हुनको लागि यस कार्यक्रमका अध्यक्ष सेभ our Himalayan फर्स्टका आदरणीय अध्यक्ष डिबी नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका यस औपचारिक समारोहबाट बिदा हुन चाहन्छु र मैले कार्यक्रम सञ्चालन गर्दाखेरिका कुनै भुल त्रुटिहरू भए यहाँहरूले क्षमा गरिदिनुहुनेछ भन्ने पनि आशा गर्दछु। हस्त धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक स्मिता अधिकारीज्यू। विश्व वातावरण दिवस 2025 को सन्दर्भमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाज्यू, यसै गरी कार्यपालिका सदस्यज्यू, जिल्ला वन कार्यालय डिभिजन सब डिभिजन रूपाका कार्यालय प्रमुखज्यू, यसै गरी पोखरा बहुमुखी क्याम्पसका प्राध्यापक लगायत म्याडम, स्थानीय सहकारी आमा समूह क्लब लगायत सामुदायिक वनसँग सम्बन्धित विभिन्न अग्रज व्यक्तित्वहरू, यो पोखरा बहुमुखी क्याम्पस बाट आउनुहुने विद्यार्थी भाइ बहिनीहरू र यो कार्यक्रमलाई सफल पार्नको निमित्त स्थानीय रूपमा उपस्थित सबै बुवा आमा सबैमा म आयोजकको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। Save our Himalaya first Nepal अघि पनि कुरा आइसकेको छ। यो 2011 सन् 2011 विक्रम सम्वत 2067 सालबाट मैले नेतृत्व गरी आज रूपातालको किनारमा रूपाको रूपमा अझै थोरै बढाउने, यसमा लालुपातेदेखि लिएर कल्की फुलदेखि लिएर अरू धेरै त्यस्ता सुन्दर बिरुवाहरू रोपेर रूपातालको रूप पनि फेर्ने र यहाँ रूप फेरिरहँदाखेरि हिमाल पनि सधैँ हराभरा रहिरहने, हिमालमा हिउँ परिरहने त्यस्तो हिमाल पनि बनोस् भन्ने परिकल्पना गरेर आयोजना गरेको यस कार्यक्रममा यहाँहरू सबैलाई म फेरि पनि अन्तिममा हार्दिक स्वागत गर्न चाहन्छु। म एउटा भूगोलको विद्यार्थी भएको नाताले र हिमाली देशमा हिमाली जिल्लामा जन्मेको नाताले हामी सधैँ हिमाली भन्न पाइयोस्, हामी सधैँ नेपालमा नेपाली भन्न पाइयोस् भन्ने त्यो नारालाई आत्मसात गर्दै मैले के बुझ्छु भने हाम्रा हरेक कामहरू वातावरण मैत्री हुन सकुन्, हाम्रा विचारहरू हाम्रा क्रियाकलापहरू वातावरण मैत्री हुँदै हुँदै गयो भने यो सुन्दर पृथ्वीमा हामी जस्ता अब लाखौँ चाहिँ पुस्ता बाँच्न सक्छन् र यो हराभरा सुन्दर प्रकृतिमा रम्न सक्छन्। हामीले हाम्रो गतिविधिलाई खराब गर्दै जाने, अब प्लास्टिकहरू प्रयोग गर्ने, अब धुलो धुवाहरू बढी गर्ने, अब ठाउँ ठाउँमा अब तालको किनारमा पनि डोजर चलाउने, हिमालको कुना कुनामा डोजर चलाउने, डढेलो लगाउने, वन्यजन्तुको चाहिँ संरक्षण नगर्ने, पानीका मूलहरू संरक्षण नगर्ने हो भने हाम्रो पुस्ताबाटै खतरा सुरु भइसकेको छ। यो खतरा बढ्दै गयो भने मानव मात्रै होइन, प्राणीहरू, जीवजन्तुहरू, जैविक विविधता यहाँहरूले बुझ्नुहुन्छ, जैविक विविधता नै खतरामा पर्ने सम्भावना बढेको हुनाले हामीले हिमालयको संरक्षण गरौँ भनेर, हामी हिमालमा भएको हुनाले हिमालयको संरक्षण गरौँ भन्यौँ। फिलिपिन्सदेखि लिएर यता इन्डोनेसियादेखि लिएर यता माल्दिभ्स जस्ता सामुद्रिक देशहरूले फेरि समुद्र चाहिँ संरक्षण गरौँ भन्ने चिन्ता उनीहरूले जारी गरेका छन्। त्यो भएर पर्वतीय देशमा हामीले हिमाल बचाउने र सामुद्रिक देशहरूले समुद्र बचाउने जुन अभियान चलेको छ, यो ग्लोबल अभियान हो, यो विश्वव्यापी अभियान हो। यो अभियानमा आज पोखरा बहुमुखी क्याम्पसका विद्यार्थीहरू जोडिनु भएको छ। म तपाईँहरूको जीवनमा के देखिराखेको छु भने हामीले गर्न नसकेका महान कामहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। अहिले तपाईँहरू आइटीको जमानामा हुनुहुन्छ, एआईको जमानामा हुनुहुन्छ। तपाईँहरूले 5 मिनट गुगल सर्च गर्नुभयो भने संसारमा के भइरहेको छ भन्ने कुरा थाहा पाउनुहुन्छ र त्यो थाहा पाइरहँदाखेरि तपाईँहरूको मनमा के आओस् भने पृथ्वी बचाउनको निमित्त अरूले गर्न नसकेको काम म गर्छु भन्ने हिम्मत तपाईँहरूमा पलाओस् भन्ने सपना मैले देखिराखेको छु। त्यो भएको हुनाले पोखरा यति सुन्दर ठाउँ होइन, पोखरा भन्ने बित्तिकै यो रूपाताल पनि पर्यो, उता पोखरा भन्ने बित्तिकै कास्की जिल्ला समग्रमै पर्यो होइन, अथवा गण्डकी प्रदेशकै यो सदरमुकाम असाध्यै सुन्दर छ। यो सुन्दरलाई थप सुन्दर बनाउँदै भावी पुस्तासँग जोड्ने काम अबका नवयुवाहरूले गर्न जरुरी छ। त्यसका निमित्त अहिले ग्लोबल कन्सेप्टहरू के आइरहेको छ, ग्लोबल्ली कसरी काम भइरहेको छ, ग्लोबल्ली कस्ता रिसर्चहरू भइरहेका छन् भन्ने कुराको तपाईँहरूलाई इन्फर्मेसन चाहियो भने save our Himalaya first Nepal हाजिर छ। हामीसँग भएको सूचना सबै तपाईँहरूलाई दिन तयार छौँ। तपाईँहरूसँग बसेर हामी समय समयमा हप्ता 2 हप्ता 10 दिन 20 दिनमा हामी अन्तर्क्रिया गर्न पनि तयार छौँ। तपाईँलाई एक्सपोजर गर्नुको निमित्त अथवा तपाईँलाई कहीँ कतै जोड्नको निमित्त पनि हामी तयारी छौँ भन्ने कुरा राख्दै मैले यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने व्यवहारिक रूपमा मैनी खामो ढलेको घरमा पनि बास हुँदैन, मन्दिरको गजुर ढलेको ठाउँमा पनि त्यहाँ देवताको बास हुँदैन, यो हिमालयमा हिउँ नभएको ठाउँमा पनि नेपाली रहँदैनन् र हिमाली रहँदैन। हिमालमा हिउँ पार भने रूपाताल जोगिन्छ। रूपाताल वरिपरि बिरुवा रोप्यो भने फेरि हिमाल जोगिन्छ। त्यो हिमाल र रूपाताल, हिमाल र फेवाताल, यो सबैको चाहिँ यो दोहोरो चाहिँ सम्बन्ध छ। यो प्राकृतिक सम्बन्ध बचाइराख्नको निमित्त हामी स्थानीयले रूपाताल जोगाउनु पर्यो, स्थानीयले फेवाताल जोगाउनु पर्यो, वन जोगाउनु पर्यो, जीवजन्तु जोगाउनु पर्यो, हामी वातावरण मैत्री, प्राणी मैत्री बन्नु पर्यो। त्यो सबै मैत्री व्यवहार गर्न सकियो भने हिमाल मैत्री भइन्छ र हिमाल जोगियो भने मात्रै पृथ्वीको शिर जोगिन्छ। जस्तै मेरो शिर टाउको हो भने जस्तो पृथ्वीको शिर चाहिँ हिमाल हो, हैन? धरतीको शिर हिमाल हो। अहिले हिमाल दुखिरहेको छ। हिमाल दुखिरहेको हुनाले हिमालको त्यो शिर, पृथ्वीको शिर दुखिरहेको बेला यहाँ जडीबुटी रोप्नु पर्यो। रूपाताल वरिपरि जडीबुटी रोपियो भने औषधि त्यहाँ पुग्छ, हैन? यहाँ हामीले रोपिएन, खेतीपाती गरिएन, जैविक उत्पादन गरिएन, हैन, अर्ग्यानिक मलहरू राखिएन भने बिस्तारै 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 दुख्छ कसलाई भन्दा हिमाल। अनि हिमालमा हिउँ परेन भने के हुन्छ भन्दा कि हामी राजस्थानको जस्तो चाहिँ मरुभूमिमा बाँच्न बाध्य हुन्छौँ, कि त त्यो उत्तरी युरोपमा जस्तो -30मा बाँच्नु पर्ने, हैन? -30मा बाँच्न पर्ने अनि त्यहाँबाट चिसो सिरोटोमा बाँच्न पर्ने भयो भने हामीले यो 24 देखि 26 डिग्रीको तापक्रम त पाउँदैनौँ, हैन? कि त 42 डिग्रीदेखि माथि हुन्छ कि माइनसमा झर्छ। त्यो भएर यो विश्वमा सबैभन्दा उत्तम वातावरण नेपालमा पाइन्छ, हैन? विश्वको सबै जैविक विविधता यहाँ पाउँछ, हावापानी यहाँ पाउँछ। त्यो भएको हुनाले यति सुन्दर यो प्रकृतिले दिएको उपहारलाई बचाउनको निमित्त यहाँको विद्यार्थी, यहाँको चाहिँ सामाजिक सङ्घ संस्था, यहाँका चाहिँ शिक्षक संस्थाहरू, जनप्रतिनिधिहरूदेखि लिएर हामी सबै मिलेर यो पृथ्वी, यो हिमाल, यो ताल, यो जङ्गल बचाउन जरुरी छ। यसका निमित्त विशेष गरी विद्यार्थी भाइ बहिनीहरूमा म संरक्षणकर्मी बन्छु, म संरक्षणको लिडर बन्छु, म ठुला ठुला संरक्षणको इनोभेसनहरू गर्छु भन्ने टाइपको त्यो रिसर्च ओरिएन्टेड र अलि लिडरसिप डेभलपमेन्टतर्फ ध्यान जाओस् यो विश्व वातावरण दिवस 2025 को सन्दर्भमा भन्ने शुभकामना व्यक्त गर्दै यो काम गर्नको निमित्त हामीलाई रूपा गाउँपालिकाले सहयोग गर्नुभएको छ। यसरी पोखरा बहुमुखी क्याम्पसको नेचर क्लबले सहयोग गरेको छ, यसै स्थानीय आमा दिदीबहिनी सबैले सहयोग गर्नुभएको छ। आयोजक संस्थाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा सल्लाह सहकार्य जारी राख्ने वचनबद्धता व्यक्त गर्दै म बिदा हुँदै यो आजको वृक्षारोपण र रूपाताल अवलोकनको औपचारिक कार्यक्रम यहाँ स्थगन हुन्छ र हामी चिया खाँदै चियापान गरेर फेरि बिरुवा रोप्नुतिर लाग्छौँ। धन्यवाद।
ल अब हिँड्यौ तिमीहरू बिरुवा लिएर।
Bye guys.
अब बिरुवा रोप्ने तयारी हुँदैछ सबै विद्यार्थी। कल्की हो क्या? अर्को साल आएर हेर्नुपर्छ है, अघि भनेको छ नि, प्रत्येक वर्ष आएर हेर्ने। ल
रूपातालमा।
त्यहाँदै होइन, प्लास्टिक निकाल्नुपर्छ, प्लास्टिक निकाल्नुपर्छ।
यो खोलेर मल लिएर आउँछ।
च्यात्ने च्यात्ने। ल अब यहाँ हाम्रो स्टुडेन्टहरूले बिरुवा रोप्न सुरु गरिसक्यो। यता सुन त, आफूनकी बिरुवा एक एक वर्ष पछाडि हेर्न आउने है, अथवा एक महिना रोपेको एक महिना पछाडि हेर्न आउने। ल रोपो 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 त,
यो माटो खोलिदिने केतिकै राख्ने?
खोलिदिने खोलिदिने हो त्यो, हो त्यसरी ख्याप्प राखिदिने हो। अलि राम्रोसित पुरा है। सङ्गम खोइ रोप्यौ? ओइ त्यो प्लास्टिक निकाल्ने हो नि। अँ अँ प्लास्टिक ए अलिअलि हाल्यो हुन्छ कि
छोडेर मल राखेर मैले सार्दै नि हुन्न।
हुन्छ। सार्नु नि है फेरि, यो त तपाईँहरूको लागि हो, हामीले ल्याएको त। ल ल हुन्छ हुन्छ। ओ बिबिसा खोइ रोपेको छैनौ?
कस्तो घाममा फुल रोपेर बाँच्छ त।
बाँच्छ नि, अलि राम्रोसित हाल है माटो,
एकदम राम्रो फुल छ यो।
याद गरिराख है आफू आफूले रोपेको फुल बेर्न।
बिचमा खाल्टो नपारेर चुचुरो गरेर पानी यसरी जाने।
पख त खोइ, हो त्यो छोडिदियो, त्यहीँ राख त, त्यहीँ राख त्यो बिरुवालाई त्यहीँ राखिदियो। खोइ ए यहाँ रहेछ त अर्को बिरुवा,
अँ तिम्रो बिरुवा हो कि?
खोइ छोड त छोड।
त्यत्तिकै हो।
भयो, त्यसलाई सिधा गरिदेऊ। खोइ अरू टोली। वृक्षारोपण गर्ने कार्यक्रम विश्व वातावरण दिवसको उपलक्ष्यमा हो। यो हामीले देख्न सक्छौँ रूपाताल।
मर्छु म त यस्तो।
हाम्रो विद्यार्थी भाइ बहिनीहरूले रोप्दैछन्।
प्लास्टिक यहीँ खाँदैन
त्यहीँ फालिदिने।
बाँच्छ भनेर ढाडेको भए टुक्का भातमा तेल लाग्ने।
अब हाम्रो लगभग वृक्षारोपण सकिने सकिने बेला भएको छ। हेरौँ कहाँसम्म पुगिन्छ। तिलकुमारीले कतिवटा रोप्यो? ओ तिलकुमारी कतिवटा रोप्यो?
एउटा
अहिले एउटा रोप्यौ?
यो भयो भएन उम्रिन्छ नि।
ए उम्रिन्छ, याद गरिराख है, तिमी आफूले रोपेको बुट्टा याद गरिराख।
बाँच्छ नि। ल ऊ त्यो यता है मेरो, ल ठ्याक्क हो यो सकिने पछि ठ्याक्क मेरो।
कुन? ए
सर फेरि लिन जाने हो, फेरि लिन जाने हो।
जान्छौ? हजुर यसो ओकेरो लगाइदेऊ न अलिअलि, हो त्यसरी। अँ हुन्छ। कहाँ सकिन्छ त्यो उकाउनु त्यसरी? के भयो र?
सर मलाई यस्तो फिल्म गरेर हान्नु है।
बल गर बल गर।
बरु कसैले
बाहुबली।
मैले होइन के भनेको।
कस्तो माछा गनाएको है। हो यस्तो बारे त घरै पुगिन्छ जस्तो छ सर। उहीँसम्मै यसरी हिँड्दा हिँड्दा कहाँ कहाँ आयो त।
ल तिलकुमारीले अर्को पनि रोपी है, दुईटा भयो तिलकुमारी।
यो त दुइटै हालिदिन्छु है एउटैमा। अङ्कलहरूलाई
यहाँको माटो कहाँ गयो त?
फुल बोकेर हिँड्दा यस्तो गर्मीमा।
अनि हामीलाई केही भएन।
यति हुन्छ यति भयो।
यहाँ चाहिँ खन्दै हुनुहुन्छ काजल थापा।
यो यसरी
थोरै भ्यू पनि देखाइदिनु।
खोइ मेरो फुल,
यो अलि भयो यसो गरेर न नानी।
गाइजहरू होइन ल यस्तो गरिदिउँ।
गहिरो भयो भने जरा फैलिन सजिलो हुन्छ।
ल आज सिक्दै है, म चाहिँ सिक्दै।
के ब्रो रे ब्रो भन्दैछ के भन्ने त?
केटीलाई नि ब्रो भन्छ।
तिमी मेरो फन्ना बुझ्दै बुझ्दै
गाइजहरू यहाँ मन्दिर पनि रहेछ है। के चिनी रे अङ्कल? यो चाहिँ दालचिनीको बोट है, चियामा हाल्ने रे, अनि त्यसपछि मासुहरू पकाउँदा पड्काउने हो यो। बिरयानी सिरयानी एन तेन ओइच।
मेमोरी नै छैन त अनि।
ल
हिजो मोबाइल किन्न जान अस्ति किन्ने भनेको त दिएन, गाडी बन्द भइदिएर।
ल है भाइले चाहिँ मस्त खनिरहेको छ यहाँ।
कत्रो खन्ने
गाडीहरू यस्तै आइरहेछ। यहाँ चाहिँ बिरुवाहरू अब यति बाँकी छ, यति रोप्ने हो अब। यहाँनिर बिचरा नि त सङ्गम हाई भनिदेऊ कस्तो भइरहेछ? नराम्रो? गरम भएको छ? यहाँ त यस्तो राम्रो ठाउँ छ, वाउ गाइजहरू। इग्नोर my गाइजहरू वर्ड जति बेला पनि भनिरहेको हुन्छु गाइजहरू। ल ल ल ल ल ल यहाँ यस्तो शीतल रहेछ, फाइनल्ली शीतलमा बस्न पाइयो। आमामामा हामी त कहाँबाट आयौँ हामी, यहाँ त यो चाहिँ जङ्गल रहेछ।
अलिकति उता
यहाँ चाहिँ गड्यौला हेर्नु, यो मल हो, मल के को मल हो यो? सङ्गमको मल। यहाँ त्यस्तो राम्रो मन्दिर रहेछ है। हाम्रो उहाँ सर यहाँ बसिरहनु भएको छ यहाँ। ए शीतल सबैलाई गर्नुभएको छ कि यहाँ त अहिले त यहाँ यहीँ स्थानीय आन्टीहरू है, स्थानीय आन्टीहरूले नै हेल्प गरिरहनु भएको छ हामीलाई।
मेरो यस्तो टक्क एउटा बनाइदिनु न, म यस्तो भ्लग बनाएर हाल्ने सोचेको क्या।
फेरि भाइरल होला है।
यत्रो जाँदा हुन्छ तपाईँहरूको पनि हो जाँदेखिबाट।
होइन, हामीलाई त हामी त उहाँदेखि हजुरहरूको लागि भनेर आएछौँ नि त।
फेरि हजुरहरूको लागि त्यो गएकै कुरो हो।
होइन,
यो मन्दिर सबैको लागि।
Sangam side please.
सबैको लागि त हो। हेलो गाइज, हामी चाहिँ अहिले रूपातालमा पुरा वृक्षारोपणमा छौँ।
अनि हजुरलाई कस्तो भइरहेछ अलिअलि भनिदिनु,
अनि मलाई एकदम खुसी लाग्छ
क्यामेरामा हेरेर बोल्ने हो।
यहाँको स्थानीयहरूसँग सहकार्य गर्दै एकदम मिलनसार स्थानीयहरूको सहयोगमा हामी चाहिँ पोखरा बहुमुखी क्याम्पसका सम्पूर्ण विद्यार्थीहरू आज कति 2022 साल 1 महिना 22 गतेको दिन, ए 2 महिना 22 गते सरी,
2 को महिना 22 गते।
दोस्रो महिनाको 22 गते।
सम्पूर्ण विद्यार्थी र शिक्षक उपस्थित भई हामीले यहाँ वृक्षारोपण तीव्र रूपमा जारी छ। तर खाना चाहिँ अहिलेसम्म खाइएन।
अघि चिया बिस्कुट खानु भएको होइन?
म त चिया नि
त्यो त हजुरको मिस्टेक हो नि।
गाडीमै लिएर आएछ नि।
हराउला है, हराउला।
जाम न माया जाम।
यसरी जाउनु, यसरी जाउनु यता। कति राम्रो छ यता त।
ए हो गाइजहरू, यहाँ चाहिँ यस्तो राम्रो इन्भाइरोमेन्ट छ है। Do visit if तपाईँहरू चाहिँ यहाँ पोखरामा हुनुहुन्छ भने रूपाताल चाहिँ आउनु होला। यो साइडमा चाहिँ एकदम पिसफुल एरिया हो यो चाहिँ। यहाँ यस्तो राम्रो हो।
डस्टबिन चाहिँ कस्तो गर्नु पर्यो भने
वाह, यिनीहरू आइसक्नु भएको रहेछ दाईहरू। यहाँ मन्दिर छ, यस्तो छ, कस्तो राम्रो छ। ल
मित्र थाकेर हामी चाहिँ
सकियो
आजको वृक्षारोपण कार्य सम्पन्न भयो।
ल, धन्यवाद।
स्कुलमा गाड्यो 4-5 वटा 8वटा 5वटा हो कि 7-8वटा दियो।
ए अँ,
त्यहाँ माथि दुईवटा रोप्यो।
ए उता माथि ल। प्रसाद पश्चात थकित हाम्रो विद्यार्थी भाइ बहिनीहरू खानालाई चाहिँ को खाम है, होइन लाइभ होइन नि।
हेर्नु है गाइज, खाइसके। कसले हो,
अरूको नाम लिँदा नि तिम्रै नाम निस्केर गाह्रो परेर।
कसले होला?
खोइ यता खाइराखेछन्। कतिको भोक लाग्थ्यो दिया, लास्टै भयो त्यो। ए बसमा आएन, यसमा चाउचाउ छ।
भोक लाग्यो हजुरलाई नि?
अँ लाइन लाइन। हजुर आउँछ तिनीहरू, बोलो बोलो। ए खाना रहेछ नि यता। ओ खाना खाँदै रहेछ यिनीहरूले, आउँदैछ, सँगै आएको हामी।
तल त आउँछ आउँछ। के अरे मेरो मोबाइल ब्याग त्यही छ नि होइन?
ठिकै छ ठिकै छ। आज मेरो मोबाइलले काजललाई बेसरी सम्झेको छ है।
तर यो भिडियो नगर्नु, यहाँ हनुमानजी पहाड उठाउनु भएछ यहाँ।
उठाउने नै पहाड हो नि। तिमीले खायो? तिमीले खायो?
भात नखाने हो कि त्यो तरकारीहरू मात्रै खाने?
ल हाम्रो सङ्कल्प थापाज्यूले चाहिँ खाना खाँदै हुनुहुन्छ हेर्नु। यसरी खाना खायो भने ज्यान लाग्छ।
एउटा फेरि आफू नखाए उसले खानु।
खाना खाने तर्खर पनि सकियो। हाम्रो काजलले चाहिँ एउटा
काजलको आँखा के अरे मुखभन्दा ठुलो चस्मा छ, यिनको चस्माले मान्छे काजल हो भन्ने थाहा हुन्छ। काजलको आँखामा काजल छैन, अरू सब छ।
ओए काजल आँखामा लाग्यो काजल। उता त अहिले भर्खर एक रास गममै मुख हाल्यो कि भिडियो। म त कहाँ भिडियोमा बोलिरहेको छु। हेलो ब्रदर, खाना खानुभयो?
छैन नि, म तयारीमा छु अब खाने।
अब बस्नुहोस्।
भात आएको छैन।
Okay okay. Kritika miss के छ? भाइ ल खाऊ खाऊ, तिम्रो भिडियो खाऊ खाऊ।
प्लेटै घुसार्दिउँ मुखमा, प्लेटै उचालेर भित्र हालिदिउँ।
दर्शकहरूले भात तिमीहरूलाई करेला मन पर्दैन गाइजहरू, के गरे यस्तो हो?
लाइभ भाइले खुवाएर लिएर आएको।
हेर्नु होला गाइजहरू, त्यो चाहिँ रूपाताल हो। हामी रूपातालबाट थोरै माथि रहेको यो वृन्दावन होटल हो कि समथिङ के छ यसको नाम। एकदम म्याम साइलेन्टली खाएका छन् अहिले चाहिँ गाइजहरूले। ल हामी यसरी खाएको जिन्दगी रमाइलो हुन्छ, यसरी बसेर प्लास्टिक मारेर होइन। हेलो भन्नु गाउँले पाराले। हाम्रो दिदी त झन् प्योर गाउँले। भ्लग हो, भ्लग। फेरि गर्नुहोस् त। तरकारी
गणेश खोज्दै हुनुहुन्छ तल। भात आयो, भात खाना आयो, मासु आयो, मासु पनि आयो, मासु।
भात आयो, भात मान्छे ल न ल, काँक्रो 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 काँक्रो।
उहाँको विशेष बनाउनु त वृन्दावनमा काँक्रो सिँगे गरे लोकल काँक्रो फलेको।
हाम्रो म्यामले बिन्दु मिसले चाहिँ टक्र हरियो काँक्रो कराम कराम मकैबारी दर्याम दर्याम। मकैबारी पनि छ है गाइजहरू। उहाँ मकैबारी कता हो दिया थियो के हो यो? हस्। हेलो रोहित ब्रदर, के छ? कस्तो भइरहेछ त कटेजको बच्चा? कटेजमा खाना खाँदा कस्तो भइरहेछ त?
भयो।
च्याचु हुँदैन? ल सबैजना दिलु सरको भ्लगमा बस्नु होला। हाम्रो दिदी चाहिँ लजाउनु भइहाल्यो। दिलु सरको भ्लगमा सबैजनाले हेरिदिनु होला।
हामी अघि नै हेरिसक्यौँ।
अहिले पनि हाई भने खाना कस्तो भएको छ भन्नुहोस् त, मिठो नमिठो?
भोक लागेको बेलामा अमृतै भयो नि। कस्तो मेरो बिल्ला भइरहेछ क्या।
ल दाइ हजुरलाई बाई बाई। ठुलो दाइ नो रियाक्सन। हजुर अघि मसँग रिसाउनु भएन, अहिले किन कोक ल्याइथ्यो? हाम्रो सेकेन्ड इयरको साथीहरू चाहिँ यहाँ हुनुहुन्छ। हेलो भन्नुहोस्, दिलु सरको भ्लगमा आउनुहोस्। खाएँ मैले माथि।
हामीले दिलु सरको भ्लगमा अघि नै आइसक्यौँ।
अहिले पनि आउनुहोस् न, जनताले डबल हेर्न चाहन्छन्।
के अरे ऊ भनेको आएन, तिमी बुझ्छौ सलाद के?
जाउँ न सलाद लिएर आऊ। तल गयो भिडियो खिच्ने नि सलाद लिएर आऊ।
अब हामी खाना खाएर ट्याक्क जलेश्वर महादेवको ठाउँतिर जाँदैछौँ। यो अहिले निकै प्रसिद्ध फेमस भएको छ। यहाँ दर्शन गर्ने आउनेहरूको पनि एकदम घुइँचो एकदम बढिरहेको छ। आज त धेरै आयो झन्, लगभग 10-12वटा बसै मान्छे आयो, सबै बाहिरबाट, कोही स्याङ्जा कोही बागलुङतिरबाट, र आफ्नो साधनमा त धेरै मान्छे आइरहेको छ। मान्छेको फ्लो एकदम बढ्दो छ तालबेसीमा।
खाना खाइसकेपछि हामी फेरि जलेश्वरतिर आएका छौँ। ए भाइ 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 हेलो गर।
Hello hello
hello निस्किसकेको। ए निस्कन सबै। राजेश सबलाई झार त।
मासु खाएर मुख
होइन नजाने भए फर्किहालौँला होइन। होइन तिमीहरूलाई जाने इच्छा छैन भने फर्किने।
घाममा तात्तिने भइसक्यो।
हेलो भन्नु म्याडम यता। ल मनिषा मेरो नि खिच्नु परेन, उता खिच्नु त पहिला। ल म नि आएँ है।
Hello hello
होइन यो त यो गाडी हाम्रो रिजर्भ हो, यो रिजर्भ गाडी हो त। हेलो
हेलो हेलो निर्जा, ल ल ल ल
बाई गाइस, अस्तिको भ्लगमा बोल्ने मै हो है।
ल ल चिनिहाल म। मुख बिगार्दै झरियाखान के हो यस्तो? मुख बिगार्दै झरियाखान।
देखियो सबैको
यसो त्यहाँ गर त जाऊ।
हाई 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 भन्ने, हाई हाई भन्ने।
हेलो।
यहाँ।
हामी फाइनली वृक्षारोपण कार्यक्रम सकिएर अहिले सबैजना विद्यार्थीहरूलाई लिएर क्याम्पस प्राङ्गणमा आइसकेको अवस्था हो। राम्रै भयो हाम्रो क्याम्पसको।
ए विद्यार्थीहरू भित्रै छन्। आज हामी पोखरा बहुमुखी क्याम्पसका विद्यार्थीहरू नेचर क्लबको संयोजनमा जुन कार्यक्रम भयो, रूपा गाउँपालिकाको आर्थिक सहयोग र सेभ our Himalaya नेपालको आयोजनामा भएको यो कार्यक्रम चाहिँ भव्य रूपमा हामीले सफल पारेका छौँ। यो कार्यक्रममा हामीले वृक्षारोपण र अवलोकन गरेका थियौँ। वृक्षारोपणमा हामीले कल्कीका बिरुवाहरू 200 भन्दा बढी कल्कीका बिरुवाहरू, त्यसै गरी वीरेन्द्र फुल अनि राजवृक्ष केही थान केही बिरुवाहरू चाहिँ हामीले पारिजातको रोपेका थियौँ। यसरी हाम्रो सम्पूर्ण विद्यार्थीहरूले सक्रिय रूपमा सहभागिता जनाएर हामीलाई सहयोग गर्नुभएको छ। यो सहयोग गर्ने, आर्थिक रूपमा सहयोग गर्ने रूपा गाउँपालिकाप्रति धेरै धेरै आभार। त्यसै गरी जुन कार्यक्रम आयोजना गर्यो यसको संयोजनको जिम्मे हामीसँग संयोजन गरेको छ, यसलाई चाहिँ हामी के चाहिँ रह्यो पज गर्नु है। रूपा गाउँपालिकाले आर्थिक सहयोग गरेको छ, यसको लागि रूपा गाउँपालिकाप्रति धेरै धेरै आभार प्रकट गर्दछु। यसै गरी कार्यक्रमको आयोजना गरेको छ सेभ our Himalaya नेपालले, यसलाई पनि धेरै धेरै आभार। र यो संयोजन हामीले गऱ्यौँ, हाम्रो विद्यार्थीहरू सक्रिय सहभागिता जनाइदिनु भयो, यसको लागि धेरै धेरै आभार भन्दै यो कार्यक्रम सम्पन्न भयो। सबैजनालाई धन्यवाद।
ल